यहाँ अगाडि आइकन यहाँ राखिएको बेन्चमा बसिदिनु हुन हामी निवेदन गर्दछौँ। अब हाम्रो कार्यक्रम सुरु हुन लागिरहेको छ र तसर्थ हाम्रो राजेश भाइ जहाँ कहीँ हुनुहुन्छ यहाँ माइक्रोफोन लिएर आफ्नो
संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी नमः। ल अब त्यो आरतीलाई उतापट्टि सेतो कपडामा गर्नु। सबै लक्ष्मी चैतन्य बाहो। अब हामीले भगवान्लाई सम्पूर्ण देवी देवतालाई साक्षी राखेर यो गाउँमा जुन गइरहेको छौँ पानीको कार्यक्रम, त्यो निर्विघ्नसँगले पूर्ण होस् अनि सम्पूर्ण देवी देवताको आशीर्वाद र कृपा दृष्टि हाम्रो गाउँमा हाम्रो समाज होस् भन्ने भावना सबैले मनमा राखेर नरिवलको पूजा गर्नु मान्ने हो। महादेव हो शान्ति, अन्तरिक्षगुं शान्ति, पृथ्वी शान्ति, आप ल हो। त्यसो भएर ठिकै छ। नमः चारैतिर छर्किनु। ओम श्री सते लक्ष्मी चैतन्य बाहुरात्रे पार्श्व नक्षत्राणि रूपमसिन्धुभ्यो नमो नमः।
टर्जम शाखाद्वारा सम्पूर्ण टर्जम भित्र धेरै अगाडिदेखि हामीले कोसिस गरेको यो जुन चाहिँ पानीको समस्या थियो, यो पानीको समस्या भर्खरै मात्र हाम्रो समाधान भएको छ र उक्त समस्या समाधान गर्नको निम्ति हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान अनित थापाज्यूलाई हामी टर्जम शाखा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँकै पहलले गर्दाखेरि आज टर्जमको 12वटा गाउँले यो पिउने पानीको समस्याको समाधानार्थ यो आज हामीले एउटा नयाँ स्किम PHED Darjeeling डिभिजनबाट पाएका छौँ र यसको टोटल लागत रहेछ तपाईँको 2 करोड 95 लाखको र यो काम 6 महिनाभित्रमा उहाँहरूले सक्नुपर्ने रहेछ र यसको एजेन्सी छ हाम्रो प्लुङदुङका निवासी रूपेश दाहाल। र फेरि पनि हाम्रो टर्जम शाखाको पक्षबाट आज हामीले यहाँनिर सानो एउटा इनोग्रेसनको कार्यक्रम हामीले यहाँ राखेका थियौँ र इनोग्रेसनको कार्यक्रम भर्खरै मात्र समाप्त भयो र टर्जम शाखाको पक्षबाट हाम्रो जति पनि सहयोगीहरू थियो, जति पनि हाम्रो टिम थियो, जति पनि टिमले हामीले खटेर यस पानीको समस्यालाई हामीले नयाँ स्किमलाई हामीले ल्याउन सक्यौँ। उहाँहरू सम्पूर्ण महानुभावहरूलाई हामी टर्जम शाखाको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
जुन यो ऐतिहासिक टर्जममा जुन हुनु गइरह्यो आज जुन पानीको मूलभूत समस्या थियो है, यो अब समाधान भइसकेको छ भनौँ मोटामोटी। र यो जुन पानीको समस्या प्रत्येक जुन गाउँघरमा छ त्यसमा सबै गाउँवासीले नै यसको उपभोग लिनु सक्नुहुनेछ। यो कसैलाई छुट्याउने कुरा आएन, सबैजनाले लिनेछ। र साथसाथै सबै टर्जमवासीलाई म एउटा अनुरोध गर्न चाहन्छु एज अ टर्जमवासी म पनि है, के भन्दाखेरि यो पानीको समस्या समाधान भए बापत यसलाई आफ्नो सम्झेर संरक्षण गर्नु जरुरी छ। कसरी हुन्छ, अब कन्ट्र्याक्टरले बनाएर जान्छ, उहाँहरू त 6 महिनापछि उहाँहरूले त यो ह्यान्डओभर टेकओभर गरेर जानुहुन्छ। Then after चाहिँ यो यसलाई कसरी चाहिँ सुरक्षित गर्ने हो, त्यसको सबै गाउँका समाज भनौँ या व्यक्तिहरू भनौँ सबैको यो दायित्व भएर जान्छ है। र यसको जुन पानीको जुन मूल के भन्छ समस्या यो अब समाधान गरिदिनु भएकोमा म फेरि एज अ सेक्रेटरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट हाम्रा श्रीमान अनित थापाज्यू, सायद पोख्रेबोङ चामोङ 15 समष्टि हाम्रा अध्यक्ष श्रीमान नवल बन्ज्याङज्यू, साथै हाम्रा ज्योति अङ्कलज्यू, सबैलाई हामी टर्जमवासीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।